दर्शकवृन्द, स्थानीय तहको उपनिर्वाचनपछि आएको परिणाम अहिले चर्चामा छ। दलहरू आफूले प्राप्त गरेका मत परिणाम समीक्षा गर्दैछन्। यो पटक धेरै ठाउँमा स्वतन्त्र उम्मेद्वार उठे पनि उनीहरूले जमानत भने जोगाउनै सकेनन्। यो निर्वाचनले परम्परागत शक्तिहरू कमजोर छैनन् भन्ने सन्देश दिएको छ। उपनिर्वाचन परिणाममा पुरानो अङ्क बचाउन नसके पनि काङ्ग्रेसले भने सन्तोषजनक मानेको छ। यता सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि नतिजालाई सुखद भनेको छ। भर्खरै सत्ताबाट बाहिरिएको नेकपा माओवादी केन्द्रले पनि जनमत बढ्दै गएको भन्ने बुझेको छ। रासोपा लगायत नयाँ दलहरूले भने 2 वर्ष अघि जगाएको उत्साह यो निर्वाचनसम्म आइपुग्दा ओह्रालो लाग्न थालेको छ। काठमाडौँ वार्ड नम्बर 16 बाहेक रासोपाले अन्त आफ्नो जमानत समेत जोगाउनै सकेन। रासोपाका उम्मेद्वारको सबैभन्दा लज्जास्पद मत महोत्तरीको रामगोपालपुर नगरपालिका 2 मा आएको छ। वडा अध्यक्ष पदमा रासोपाले सुर सैद खालाई उम्मेद्वार बनाएको थियो। उनले जम्मा 4 मत प्राप्त गरे। अन्य ठाउँका उम्मेद्वारले पनि कहीँ 7 कहीँ 10 मत मात्र प्राप्त गरेका छन्। रासोपाका उम्मेद्वार मध्ये ग्रामथान गाउँपालिका अध्यक्षमा नवीन कुमार विश्वास खवासले 375 मत प्राप्त गरेका छन् भने अन्य ठाउँका उम्मेद्वारले यति पनि ल्याउन सकेनन्। रासोपाले मत नपाए पनि पुराना दलले यो मतलाई भने आफूतिर फर्काउन सकेनन्। तर पनि प्राप्त परिणामबाट नेपाली काङ्ग्रेस मक्ख देखिन्छ। एक्लै प्रतिस्पर्धा गर्ने नीति लिएको काङ्ग्रेस उपनिर्वाचनमा पहिलो शक्ति बनेको छ। कुल 44 मध्ये काङ्ग्रेसबाट 19 निर्वाचित भएका छन्। उपनिर्वाचन भएका स्थानमा काङ्ग्रेसबाट यसअघि 27 जनाले जितेका थिए। 2 जिल्लामा जिल्ला समन्वय प्रमुख, 1 पालिका प्रमुख र 19 वडाध्यक्ष काङ्ग्रेसबाट निर्वाचित भएका छन्। 2079मा गठबन्धन गरेर चुनाव लड्दा प्राप्त स्थानभन्दा एक्लै लडेर प्राप्त स्थान सङ्ख्यात्मक कम भए पनि तर राजनीतिक, सङ्गठनिक र गुणात्मक रूपले बढी महत्त्वपूर्ण भएको काङ्ग्रेसले ठानेको छ। उपनिर्वाचन भएका पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष गरी काङ्ग्रेसले 8 पद जितेको थियो। यसअघि जितेको मोरङको ग्रामथान अध्यक्ष, जाजरकोटको नलगाड उपप्रमुख, दैलेखको महाबु गाउँपालिका अध्यक्ष, दोलखाको गौरी शङ्कर र बाजुराको स्वामी कार्तिक खापरमा काङ्ग्रेसले गुमाएको छ। गाउँपालिका उपाध्यक्ष गरी 3 नयाँ पदाधिकारी एमाले लगिदियो। प्रमुख पदमा काङ्ग्रेसले किर्तिपुर नगरपालिका मात्रै जोगाएको छ। 2079मा नेकपा एमालेको तर्फबाट निर्वाचित 7 जना वडाध्यक्षको स्थानमा उपनिर्वाचन भएको हो। यो उपनिर्वाचनबाट नेकपा एमाले 1 जना पालिका अध्यक्ष, 2 जना पालिका उपाध्यक्ष र 5 वडाध्यक्ष गरी 8 स्थानमा विजय हासिल गर्दा 1 पालिका अध्यक्ष, 2 पालिका उपाध्यक्ष नाफा गरेको छ। मिसन 2084 अभियान चलाइरहेको एमाले यो नतिजाबाट सन्तुष्ट भने भएको छैन। यसबारे एमाले छुट्टै समीक्षा गर्ने भनिसकेको छ। यता माओवादीले भने यो उपनिर्वाचनबाट आफूहरूको जनमत बढेको बताएको छ। सत्ताबाट बाहिरिँदा जनताकोमा पुग्न सहज भएको माओवादी नेताहरूको निष्कर्ष छ। 2079मा माओवादीले जितेको रुकुम पूर्वको पृथा उत्तरगङ्गा गाउँपालिका उपाध्यक्ष र हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्षसहित 8 स्थानमा उपचुनाव भएको थियो। धेरैले चासो दिएको पृथा उत्तरगङ्गा गाउँपालिका उपाध्यक्षमा माओवादीकी नरपुरा बुढा विजयी भएका छन्। माओवादीले 2079मा पदाधिकारी जितेको अर्को क्षेत्र सुर्केगाड पनि जोगाएको छ। सुर्केगाडमा माओवादीकी देवकी तिमिल्सिना विजयी भएकी छन्। चुनावी नतिजाबाट माओवादी पङ्क्ति निकै उत्साहित देखिन्छ। माओवादी बढी उत्साहित बनाउने उपनिर्वाचन मोरङको ग्रामथानमा भयो। 2079को चुनावमा यहाँ माओवादी उम्मेद्वार तेस्रो भएका थिए। तर यो उपचुनावमा नतिजा भने सट्टै उल्टियो। माओवादी उम्मेद्वार नवोनारायण माझीले 6969 मत ल्याएर अध्यक्षमा विजयी भए। माओवादीले जितेको अर्को पालिकाका पदाधिकारी जाजरकोटको नलगाडमा जित्यो। यहाँ माओवादीकी देवका लामिछानेले 4272 मत ल्याएर उपमेयर जितेकी छन्। माओवादीले उपचुनावमा अधिकांश उम्मेद्वार पुरानै दोहोऱ्याएको थियो। ती उम्मेद्वारहरू अघिल्लो चुनावमा तेस्रो र दोस्रो भएका थिए। अहिले जित्नेहरू तिनै उम्मेद्वार हुन्।
माओवादी केन्द्रले 2079मा चुनाव जितेको हेटौँडा उपमहानगरपालिका वाडा नम्बर 22, जाजरकोट कुसे गाउँपालिका 7, दार्चुला दुहु गाउँपालिका 5, महोत्तरी रामगोपालपुर नगरपालिका 2, कालीकोट तिलागुफा गाउँपालिका वाडा नम्बर 4 को वाडाध्यक्ष भने गुमाएको छ। हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 12मा यसपटक काङ्ग्रेसका अर्जुन प्रसाद तिवारी विजयी भएका छन्। जाजरकोटको कुसे गाउँपालिका 7 को वडाध्यक्षमा काङ्ग्रेसका खम्बबहादुर सिंह निर्वाचित भए। यता दार्चुला दुहु गाउँपालिका 5मा काङ्ग्रेसका धनबहादुर कुँवर विजयी भएका छन्। महोत्तरी रामगोपालपुर नगरपालिका 2मा यसपटक एमालेका सकिबुल खाँ निर्वाचित भए। यता कालीकोट तिलागुफा गाउँपालिका वार्ड नम्बर 4 को वाडाध्यक्षमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका खड्कराज साई निर्वाचित भएका छन्। यसअघि जितेका 5वटा वडा अध्यक्ष पद गुमाए पनि सोही सङ्ख्या कायम राख्न माओवादी सफल भएको छ। माओवादीले यसअघि काङ्ग्रेसले जितेका र एमाले जितेका वडा अध्यक्षमा आफ्ना उम्मेद्वारलाई जिताउन सफल भएको छ। तर संसदमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी भने यो पटकको उपनिर्वाचनमा नराम्रोसँग पछारिएको छ। 41 पदका लागि भएको उपनिर्वाचनमा राप्रपाले अधिकांश ठाउँमा उम्मेद्वार खडा गरेको थियो। त्यसमध्ये 8 जना उम्मेद्वारले त 10 मत पनि कटाउनै सकेनन्। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 को वडाध्यक्षमा राप्रपाबाट मो मनान खाँ उम्मेद्वार थिए। उनले जम्मा 2 मत पाए। यता ओखलढुङ्गाको मोलुङ गाउँपालिका वार्ड नम्बर 5 को उपाध्यक्षका उम्मेद्वार चन्द्रमणि दाहालले 3 मत मात्र पाए। रौतहटको गढीमाई नगरपालिका वार्ड नम्बर 8 को वाडाध्यक्षका उम्मेद्वार रामबालक शाहले 4 मत पाए। तेह्रथुमको लालीगुराँस नगरपालिका वार्ड नम्बर 8 का उम्मेद्वार रत्नबहादुर श्रीपालीले जम्मा 4 मत मात्रै ल्याए। गुल्मीको मुस्तीकोट नगरपालिका वार्ड नम्बर 1 मा राप्रपाकी ईश्वरी खातीले 5 मत ल्याइन्। सप्तरीको डाक्नेश्वरी नगरपालिका वार्ड नम्बर 4 का उम्मेद्वार रामकुमार यादवले 6 मत प्राप्त गरे। जाजरकोटको कुसे गाउँपालिका वार्ड नम्बर 7 मा राप्रपाका लालबहादुर खत्रीले 8 मत मात्रै पाएका छन्। यता रोल्पाको रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 4 मा राप्रपाका पहलबहादुर ओलीले 10 मत मात्रै प्राप्त गरे। यो परिणाम सरसर्ती हेर्दा पुरातन शक्तितर्फ मतदाताको झुकाव अत्याधिक घट्दो क्रममा रहेको बुझ्न सकिन्छ। काङ्ग्रेस, एमाले र माओवादीको श्रृङ्खलाबद्ध असफलतालाई आफू र राजातर्फ खिच्न सकिने ठानेर सक्रिय राप्रपाले कतै पनि आफूलाई स्थापित गर्न सक्ने भने देखिएन। नेमकिपा जसपाका एकाध सिटले उपचुनावको मूल प्रवृत्तिलाई फरक पार्न सकेको देखिएन। जनमत पार्टीको हकमा पनि त्यस्तै भएको छ। जनमत पार्टीलाई मधेसमा उपेन्द्र यादवको विकल्पका रूपमा स्थापित भयो भनेर भनिएको थियो, तर यो उपनिर्वाचनको परिणामले ती सबै भ्रम तोडिदिएको छ। जनताले परम्परागत दलहरूको विकल्प भेटिसकेका छैनन् भन्ने उपचुनावबाट प्रष्ट भएको राजनीतिक जानकारहरू बताउँछन्।